आज 27 अङ्कले बजार बढ्दाखेरि पनि हजुरले केही सेयर उठाउनै भएको छैन भने पक्कै पनि यो भिडियोले चाहिँ हजुरलाई धेरै सहायता गर्नेछ है त। सो मलाई जहाँसम्म लाग्छ धेरै साथीहरूले उठाइसक्नुभयो र हामीले पनि 3-4 दिन अगाडिदेखि नै बजार रेडमै हुँदाखेरि मैले त झन् तपाईँहरूलाई रेडकै अवस्थामै हामीले किनिसकेका छौँ। त्यसपछि राम्रो सुरुवात गरिरहेको छ र हामीलाई विश्वास छ बजारमा एउटा राम्रो कन्फर्मेसन पनि देखिएको छ। त्यो कन्फर्मेसन केबाट हो कसोबाट हो त्यो थाहा नै भइहाल्छ। यदि सिम्पल थाहा हुँदैन भने पनि तपाईँको चाहिँ एउटा केही इन्डिकेटर्स युज गर्नुभयो भने पनि म्याकडीले पनि बताइसकेको छ कि बजार चाहिँ अब चाहिँ केही हुनेवाला छ है अथवा केही हुनसक्छ है भनेर म्याकडीले आजभन्दा 1 2 3 4 दिन अगाडिदेखि नै राम्रो सिग्नल दिइरहेको छ है। इन्डिकेटर्समा अब सुपर ट्रेन्डले पनि भोलिको दिनबाट चाहिँ 2800 माथि गयो भने त बजार धेरै माथि जान्छ, त्यसमा केही भनिराख्नु पर्ने छँदै छैन। सो हजुरको हेर्नुहुन्छ भने बजार राम्रो मुभमेन्ट छ, भोलि पनि राम्रो आएको छ, हिजो अस्तिको तुलनामा हेर्ने भने राम्रो छ। 6 अर्बको आसपासको एउटा ट्रान्जेक्सन मजाले देख्न सकिन्छ, एक दुईमा फरक परेन, त्यही पनि होल ओभरअल त्यो रेन्सियोको कुरा गरिरहेको छु है। त्यो कारणले गर्दाखेरि हेर्न सक्नुहुन्छ खालि जेन्जी स्टक र भर्खरका मोमेन्टम स्टकहरू मात्रै अहिलेको मार्केटमा देख्न सक्नुहुन्छ। वाच त्यसमा हेर्नुहुन्छ भने पनि यही नै यस्तै यस्तै छ। सो विचार गर्न सकिन्छ। अब बुङ्गलमा चाहिँ के गर्ने भन्दाखेरि चाहिँ बुङ्गलको पनि डराउनु पर्दैन, बुङ्गलको पनि एउटा राम्रो मुभमेन्ट चाहिँ अझै पनि एउटा स्विङ चाहिँ आउँछ, हामीलाई विश्वास पनि छ। सो आत्तिनु चाहिँ हुँदैन। सो हरेक राइट टाइमको फेज आउन सक्छ। सो बजारमा आजको रेसियो कुरा गर्दै हुनुहुन्छ भने आजको बुलिस क्यान्डल छ है, ट्रेडर्स हो, बुलिस क्यान्डल हुनु बित्तिकै हाम्रो लागि एउटा कन्फर्मेसन छ। सो यो एउटा ब्रेकअप स्ट्रक्चर गर्छ कि गर्दैन भन्ने हुन्छ यो लेभलमा तपाईँको चाहिँ यो एरिया क्रिएट गर्छ कि गर्दैन अथवा यो माइनरलाई चाहिँ जित्छ कि जित्दैन बजारले है। यो यिनीहरूलाई जित्यो भने तपाईँको चाहिँ केही न केही प्रफिटेबल हुन्छ, हामीलाई केही प्रफिट हामीले क्रिएट गर्न सक्छौँ यो यस्तो फेजमा है। यो एरियाबाट क्रस गर्यो भने हामी मजाले एन्ट्री गर्न सक्नुहुन्छ। आज यस्तो लेभलमा एन्ट्री गर्दा पनि एकदमै राम्रो चोखो पनि देखिएको थियो र हजुरहरूलाई केही वाच लिस्टहरू प्रोभाइड गरिदिइरहेको पनि छ। त्यसको लागि चाहिँ हजुरको 2900तिर जानु पर्यो बजार, यहाँबाट उठेर मात्रै हुँदैन। जस्तै यहाँबाट उठेर यहाँ किन्दा के भयो त, केही न केही घाटा लाग्यो होइन। सो यो लेभलमा पनि अब माथि गएन भने के हुन्छ त, घाटा हुन्छ। त्यसको लागि स्टप लस पोइन्टहरू ध्यान दिनु होला। र भोलि पनि एकदम राम्रो आएको छ, प्राइस पनि माथि जान खोजिरहेको छ, हरेक सेक्टरबाट बजार एकदमै राम्रो स्ट्यान्ड भइरहेछ। र हाइकेन्सीबाट पनि मैले भनिरहेको छु 4 दिनबाट बजारले 4 दिनबाट मुभमेन्ट आइसकेको छ। त्यो कारणले गर्दाखेरि अबको बजार 2830, 40, 50 त मजाले कट्छ भन्ने देखिन्छ। सो आत्तिनु पर्दैन। र अब तपाईँले के किन्नु भन्दाखेरि नि चुप लागेर हाइड्रो सेक्टरतिर छिर्नुहोस्। हाइड्रो सेक्टर एकदमै राम्रो मुभमेन्ट देखिरहेको छ। ट्रेडिङ गर्ने हो भने हाइड्रो सेक्टर बाहेक अरू कुनै अप्सन नलिनुहोस्, हाइड्रो सेक्टरमै बिट गर्नुहोस् बरु है। त्यो कारणले गर्दाखेरि मैले सजेसन अनुसार चाहिँ म चाहिँ तपाईँहरूलाई आज मैले त 4वटा कम्पनी हाइड्रो सेक्टर दिएको छु ग्रुपमा त। सो केही राम्रो गरेका छन्, केही सेक्टरले राम्रो गरेको छ, अलिकति नराम्रो भनेको माबेल हो। माबेलमा पनि हामीले चाहिँ बिट गरेका थियौँ, त्यही पनि माबेललाई अझ पनि माथि जान्छ विश्वास छ। 850सम्म त मजाले टच गर्नुपर्ने कम्पनी पनि हो। सो 850ले टच गरेछ भने हामीले हेल्प गर्छौँ। र बुङ्गलको टार्गेट अलरेडी हाम्रो हिट भइसकेको छ, तर डराउनु पर्ने अवस्था छैन, किनकि तपाईँको चाहिँ म्याचिङ फेज गरिरहेछ, 41ले बिल्ड गरिरहेको छ अझै पनि होइन। त्यो कारणले गर्दाखेरि अझै यसलाई पुस गराउन सक्छ बुङ्गलमा। मैले भनिरहेको छु महँगोमा किन्ने भन्ने कुरा हुँदैन, कसले कतिमा किन्यो भन्ने कुरा होइन, यहाँ कसले कतिमा बेच्न सक्छ भन्ने त्यो च्यालेन्जिङ फेज छ। त्यो कारणले गर्दाखेरि बजार छ। सो हाइड्रो सेक्टरमा हेर्नु भने मजा हुन्छ। सो हाइड्रो सेक्टरमा त अब यो एउटा किन्नु भनेर भन्न मिल्दैन, नत्र म तपाईँहरूलाई धेरै सजेसन गराइसक्थेँ। र तपाईँहरूले फेसबुक पेजमा पनि हेर्न सक्नुहुन्छ, वाच लिस्टहरू प्रोभाइड हामी गरिदिरहेको छौँ।